नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। च्यानल सब्सक्राइब गर्नुहोस् भनेर भन्दिनँ, साइडमा घन्टी छ त्यो दबाउनुहोस्। त्यो दबाउनु भयो भने मैले राख्ने भिडियोका अपडेटहरू आउँछन्, त्यो पनि मैले भन्दिनँ। त्यसो भनेर समय खेर फाल्दिनँ, त्यो आफै गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। अब चाहिँ सुरु गरौँ। फेसबुक यहाँहरूले चलाउनुहुन्छ सबैले, I think सबैले चलाउनुहुन्छ नि। कोही चलाउनुहुन्न भने हात खडा गर्नुहोस्। चलाउनुहुन्छ सबैले? एक दुईजना हुन सक्नुहुन्छ नचलाउने, ठिकै छ, नचलाउनुहोस्। फेसबुक एकदम ठुलो प्लेटफर्म हो। फेसबुकले अनलाइन पुरै डिजिटल जुन एरा छ, डिजिटल जुन एउटा छ, त्यसलाई क्याप्चर गर्न चाहन्छ। फेसबुक एउटा त्यस्तो प्लेटफर्म हो अहिले। र फेसबुक समयसँगै यति परिवर्तित हुन्छ, यति परिवर्तित हुन्थेन भने फेसबुक केही वर्ष पहिला हटेर अर्को कुनै नयाँ आइसकेको हुन्थ्यो। त्यसैले फेसबुकले नयाँ नयाँ फिचर्सहरू लिएर आउँछ। फेसबुक त चलाउनुहुन्छ, कहिलेकाहीँ चल्ता फिर्ता जिन्दगीमा कहिलेकाहीँ जब पनि खोज्नुपर्ने हुन्छ, जागिर खोज्नुपर्ने हुन्छ, अथवा आफूलाई चाहिने मान्छे पनि यहाँले खोज्नुपर्ने हुनसक्छ। त्यही फेसबुकको थ्रुबाट मलाई त्यस्तै भयो। मैले एउटा असिस्टेन्टको, मलाई असिस्टेन्ट चाहिएको मेरो अफिसलाई, त्यही भएर मैले असिस्टेन्टको लागि एउटा पोस्ट अप्लाई मतलब गरेको थिएँ। धेरै साथीहरूले म्यासेज पनि पठाउनु भयो अथवा त्यहाँबाट अप्लाई पनि गर्नुभयो। यो पार्ट 1 हो। मैले पार्ट 1मा how to apply on job फेसबुकमा भन्ने सिकाउनेछु। दुईवटा चिज मैले यहाँ रोजेको छु, किन चाहिँ फेसबुकले तपाईँलाई जब खोज्नको लागि हेल्प गर्न सक्छ, सेकेन्ड, र कसरी चाहिँ फेसबुकमा अप्लाई गर्न सकिन्छ। यो दुईवटा चिज चाहिँ मैले यो भिडियोमा कभर गर्नेछु। सेकेन्ड भिडियोमा मैले कभर गर्नेछु कि हामीले जब अथवा जबको लागि प्रोफाइल फेसबुकमा कसरी बनाउन सक्छौँ र फेसबुकमा के चिजहरू धेरै इम्पोर्टेन्ट हुन्छ जब पाउनको लागि, तपाईँलाई कसैले जब दिनको लागि, त्यो विषयमा म कुराकानी गर्नेछु। र अब कुराकानी गरौँ यसैलाई समेटेर। सबभन्दा पहिला लागौँ फेसबुकमा जब के हो र कहाँबाट पाइन्छ। के हुन्छ भन्नुहुन्छ भने फेसबुकले धेरै फिचर्सहरू राख्छ। हामीलाई के लाग्छ, फेसबुक मेसेन्जर कुरा मात्रै गर्नको लागि, फेसबुकमा आफ्ना कुराहरू सेयर गर्नको लागि, मैले यसो गरेँ उसो गरेँ, मलाई आज फिलिङ पेनफुल, मलाई साथीले यस्तो गर्यो, मलाई मेरो गर्लफ्रेन्डले धोका दिएर गई, होइन, अरू धेरै कुराहरू छन् चाहिने नचाहिने समाचारहरू सेयर गर्न। अझ कुनै कुनै पत्रकारहरू हुन्छ, कुनै कुनै साथीहरू हुनुहुन्छ, उहाँहरूले त फलानुले यस्तो गरे, किन गरे हेर्नुहोस्, त्यस्तो गर्न, त्यति मात्रै सेयर गर्न, त्यति मात्रै त होइन, त्यो पनि हो, तर त्यो आफ्नो ठाउँमा। त्योभन्दा अरू धेरै चिज छन् जुन फेसबुकमा हामीले गर्न सक्छौँ अथवा फेसबुकबाट हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो जब अहिले केही समय भयो जबको फिचर्स राखेको, जसले पेज चलाउनुहुन्छ उहाँलाई थाहा छ होला, सायद एउटा जब पोस्टिङ गर्नको लागि अलग्गै एउटा फिचर पनि आउँछ जहाँनिर हामी जब पोस्टिङ गर्न सक्छौँ। जब पोस्टिङ गर्ने र मान्छेलाई रिक्रुट गर्ने त्यो एउटा चिज हो। आज म जब कसरी आफ्नो एरियामा भएको जब कसरी खोज्ने र कसरी त्यसमा अप्लाई गर्ने त्यो विषयमा अलिकति यहाँलाई सिकाउन गइरहेको छु। सायद धेरै जसो साथीहरूले त मोबाइलबाटै गर्नुहुन्छ र अहिले पनि मोबाइलबाटै हेरिरहनु भएको छ। त्यसैले मोबाइलबाटै म यहाँहरूलाई देखाउँदैछु कि कसरी अब जबमा अप्लाई गर्न सकिन्छ है। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला त फेसबुकमा जानु पऱ्यो होइन, फेसबुक त भइहाल्यो, सबैको फेसबुकै भयो। त्यसपछि यहाँनिर यो साइडको कुना छ नि, यहाँ हेर, यहाँ क्लिक गर्नुहोस्। यो कुना क्लिक गरिसकेपछि तलतिर जानुहोस्। तल हेर यहाँनिर एउटा अप्सन छ सी मोर भन्ने, सी मोर अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि धेरै अप्सनहरू छन्, त्यसमा एउटा जब भन्ने अप्सन आउँछ तलपट्टि। यहाँनिर यो जब छ, जबमा क्लिक गर्नुहोस्। जबमा क्लिक गरेपछि तपाईँको एरियामा भएका जबहरू यसले देखाइदिन्छ तपाईँलाई। तपाईँको एरियामा जुन जब छ त्यो जब देखाउँछ। यदि यहाँ अहिले अनइम्प्लोइड हुनुहुन्छ र जब खोजिरहनु भएको छ भने, अनइम्प्लोइड हुनुहुन्छ र जब खोजिरहनु भएको छ भने यहाँले यहाँनिर एउटा सब्सक्राइब भन्ने बटन छ, यसलाई गर्नुभयो भने तपाईँको एरियामा जब जुनसुकै पोस्टमा जब अप्लाई हुन्छ, त्यो जब पोस्ट हुन्छ जुनसुकै डेजिग्नेसनमा, त्यसमा तपाईँलाई पनि नोटिफिकेसन आउनेछ। त्यो यहाँ हो, यहाँनिर यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। मैले युनाइटेड स्टेट एयरफोर्स एकाडेमीदेखि 60 माइल वरिपरि भनेर यहाँ छ नि, यो मैले अहिले ट्राई गर्नलाई यत्तिकै खोजिरहेको थिएँ, नत्र बाई डिफल्ट तपाईँको देखाउँछ जुन तपाईँको सिटी हो त्यही देखाउँछ। फर इक्जाम्पल म काठमाडौँमा छु, KTHMANDU, अहिले म काठमाडौँमा छु। हेरौँ यहाँनिर काठमाडौँ देखाउनु पर्ने, यसले इन्ट्री गरेँ मैले, देखाएन, हेर्दै जाउँ पखाउनुहोस् एकछिन। यहाँनिर यसलाई यस्तो पनि गर्न सकियो, यसलाई जुमलाई कम्ती गरेर सानो पनि बनाउन सकिन्छ। त्यसपछि हाम्रो कन्ट्री छ नि, जहाँ हाम्रो कन्ट्रीमा हामी जान सक्छौँ। हाम्रो कन्ट्री हेर्दै जाउँ यहाँनिर कहाँनिर छ। ओके, हाम्रो कन्ट्री छ एरियानिर इन्डिया भयो, इन्डियाको माथिपट्टि यहाँनिर छ। अब यहाँनिर गएर अप्लाई गरिदिएँ मैले। अब हेरौँ है के आउँछ यहाँ, कहाँनिर आयो, अहिले कहाँनिर आयो, यो आयो। अब हेर्नुहोस् यो आयो कहाँ छ, मैले कहाँ लेखेको छु यहाँ थानापति भन्ने ठाउँमा क्लिक गर्छु। त्यहाँदेखि 96 किलोमिटर आसपासका क्षेत्रका जुन जबहरू छन्, जुन पोस्टहरू भएका छन्, ती पोस्टहरू आउने भयो। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँहरूले यसरी सर्च गर्न सक्नुहुन्छ जब। अब यसलाई अप्लाई कसरी गर्ने त्यो म बिस्तारै गर्न जानेछु। एकछिन है, यसलाई स्लो भयो। सर्च जब भनेर माथि अप्सन पनि छ, माथि पनि खोज्न सक्नुहुने भयो। अब यहाँनिर लोकेसन चेन्ज गरौँ अहिले पनि। अब काठमाडौँ नेपाल चाहिँ आयो कि अहिले किन आयो भने अहिले म काठमाडौँमा छु, नेपालमा छु। त्यसले पनि कसरी इमेजिनेसन गरेर हुन्छ भने यो मान्छे यो ठाउँमा छ होइन, यो मान्छेले यहाँको त खोज्न सक्दैन भन्ने त्यसलाई एउटा आइडिया हुन्छ नि त। त्यो कारणले गर्दा यो अमेरिकाको खोजिरहेको थिएँ, त्यो भएर त्यहाँ आएन। मैले चेक गर्न खोजिरहेको थिएँ, त्यो मलाई चाहिएर खोजिरहेको थिएँ त्यहाँ। त्यसपछि ल हेर्नुहोस्, सबभन्दा पहिला माथि के आयो, staff wanted require star job solution प्राली भनेर यसमा क्लिक गरौँ। क्लिक गरेपछि त्यहाँ डलरमा देखाएको छ नि $15,000। यो डलर होइन है, यो रुपियाँ हो। त्यो कन्ट्री जुन कन्ट्रीमा छ त्यो कन्ट्रीको करेन्सी मेरो विचारमा अनुसार राखिसकेका छैन यिनीहरूले, त्यसैले यहाँनिर यो डलरमा देखा, मतलब $15,500 रुपियाँमा यहाँले यो जब। कन्टिन्यू रिडिङ भन्नेमा जानुभयो भने यहाँनिर फोन नम्बर दिएको छ होइन, स्यालेरी यो भयो, लोकेसन चाहिँ चाबहिल मा रहेछ। अब अर्को जब हेर्न सक्नुहुन्छ, अप्लाई गर्नलाई तपाईँ निचे तल गएर यसमा अप्लाईमा क्लिक गर्न सक्नुहुन्छ। अर्को जुनियर अफिसर भन्ने एउटा यो रास्ता भन्नेमा रहेछ, यसमा क्लिक गर्नुभयो भने जुनियर अफिसर 40,000 रुपियाँ यसमा पाइने रहेछ। यसै गरी यहाँहरू अरू जब पनि खोज्न सक्नुहुन्छ। जस्तै तपाईँलाई अब फर इक्जाम्पल साइडमा एउटा इन्डस्ट्री छ, कुन इन्डस्ट्रीमा तपाईँ जब गर्न चाहनुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने सबै इन्डस्ट्री टाइप पनि आउँछ। सफ्टवेयर कम्पनी हो, एजुकेसन हो होइन। सपोज फर इक्जाम्पल एजुकेसनमा अप्लाई गरिदिउँ, एजुकेसनसँग रिलेटेड भएका जबहरू सबै यहाँ देखाउँछ। त्यसपछि फुल टाइम हो कि पार्ट टाइम हो कि full time, part time, internship, volunteer contract, यो जे हो। अब यसको लागि सबभन्दा पहिला त तपाईँको एरियामा भएका लोकल जबहरूले राख्नुपर्छ र फेसबुकमा जब पोस्ट गर्न भेरी एकदमै इजी छ, एकदमै सजिलो छ। हरेक कसैको एउटा फेसबुक पेज हुन्छ र मान्छेले फेसबुक पेज एउटा मार्केटिङको लागि पनि युज गर्ने भए भएर उनीहरूले आफ्ना जबमा पनि सजिलै राख्न सक्छन्। लिङ्कडिनमा राख्थे पहिला धेरै र त्यहाँ अलिक प्रोफेसनलहरू पनि हुन्छन् र राख्छन् पनि अहिले। तर फेसबुकमा चाहिँ जनरल अरू सबैलाई चाहिँदाखेरि फेसबुकमा राख्दा भयो, किनभने यो त सबैभन्दा धेरै मान्छेहरू ग्यादरिङ भएको एउटा ठाउँ हो। यो ठाउँमा एक त मार्केटिङ पर्पोजको लागि पनि हुने भयो, कसैले चाहिँ तपाईँ राख्दाखेरि मार्केटिङ पर्पोज भयो नि त, एउटा मार्केटिङ पनि त हुने भयो नि त त्यसको। त्यो कारणले गर्दा पनि सजिलो, अनि सजिलो पनि छ, एकदम इजी वेमा जब पोस्ट गर्न सक्छ इम्प्लोयरले। त्यसैले आज नहोला भोलि नहोला बिस्तारै बिस्तारै यो एकदमै हाई लेभलमा जान सक्ने एउटा चान्स भएको प्लेटफर्म हो। फर इक्जाम्पल कुनै जब साइटहरू हुन्छन्, हुन त त्यहाँनिर स्पेसिफिक जब साइटहरूले स्पेसिफिक त्यसैलाई नै फोकस गरेर हुन्छन्, त्यसैले तिनीहरूको अलिकति भ्यालु बढी पनि हुनसक्छ। तर कम्पनीहरूलाई बिस्तारै हेर्दै जाने हो भने अब यहाँनिर अरू धेरै कुराहरू पनि थाहा हुन्छन् इम्प्लोइको बारेमा, जो काम गर्न आउँदैछ क्यान्डिडेटको बारेमा चुज गर्नको लागि धेरै आइडियाहरू हुन सक्छन्। त्यसले के सोध्छ, त्यसले के गर्छ, कस्ता चिजहरू गर्छ, ती चिजहरू त फेसबुकमा देखेर थाहा हुने भयो। जसले अप्लाई गरेको छ यसो पोटेन्सियल क्यान्डिडेट भयो भने त्यसको बारेमा कम्पनीले गएर हेर्ने भयो। त्यो कारणले गर्दा हामी नेक्स्ट भिडियोमा त्यसको बारेमा चर्चा गर्नेछौँ कि कस्ता भिडियो अथवा कस्ता चिजहरू त्यहाँनिर इन्क्लुड गर्यो अथवा कस्ता चिजहरू सेयर गर्यो, कस्ता चिजहरूमा हामीले लेख्यो, कस्तो टाइपको प्रोफाइल बनायो भने हाम्रो प्रोफाइल धेरै सर्टलिस्ट अथवा हामीलाई इन्टरभ्यूमा बोलाउन सक्ने चान्स हुन्छ त्यहाँनिर भनेर त्यो आउँदा अरू अरू सेकेन्ड भिडियोमा मैले भन्नेछु। यहाँ चाहिँ जस्तै यहाँनिर अब चुज गर्न सक्नुहुने भयो, पार्ट टाइम हो full time. Suppose full time भयो, फुल टाइमलाई क्लिक गरिदिएँ मैले अहिले। ओके, फुल टाइम क्लिक गरिसकेपछि अप्लाई गरिदिएँ। अब यहाँनिर यो एरियामा फुल टाइम गर्दाखेरि हेर्नुहोस्, यो एजुकेसन सेक्टरमा यहाँ के के छन् सबै यहाँनिर जुन छ सबै देखाइरहेको छ, सबै ठाउँमा यो गर्छन् अहिले। यहाँ मात्रै होइन, तपाईँ दुबई हुनुहुन्छ, कतार हुनुहुन्छ, साउदी अरब हुनुहुन्छ, मलेसिया हुनुहुन्छ अथवा बहराइन हुनुहुन्छ, कुवेत हुनुहुन्छ, ओमन हुनुहुन्छ, युएस हुनुहुन्छ, जापान हुनुहुन्छ, कोरिया हुनुहुन्छ, एनिवेयर जहाँ तपाईँ हुनुहुन्छ केही फरक पर्दैन, त्यहाँको एउटा सर्च। र हाम्रो कन्ट्रीमा भन्दा अझ बाहिरतिर पनि धेरै राख्छन् र स्पेसल्ली अझ हाम्रो कन्ट्रीमा त फेसबुकसँग धेरै नै फ्यामिलियर छन् धेरै मान्छेहरू, त्यसैले पनि राख्छन्। अब माथि सर्च गएर सर्च जब पनि यहाँले गर्न सक्नुहुन्छ, तपाईँलाई के चाहियो। अब मैले राखेको आउँछ कि आउँदैन हेरौँ है। मैले असिस्टेन्टको राखेको थिएँ, यहाँ तलपट्टि आयो O2 Success Consulting and Training Center, यसमा भएको जब, यसमा एउटा जब पोस्ट गराएर छु मैले। ल हेर्नुहोस्, O2 Success असिस्टेन्टको एउटा जब मैले पोस्ट गराएको थिएँ। अब यो आयो, अहिलेसम्म 11वटा एप्लिकेन्ट, यो त मेरो भयो होइन, यसको त म यसको के भएँ, यसको म एडमिन भएँ यो पेजको। त्यो कारणले गर्दाखेरि यो यहाँ मलाई अहिलेसम्म 11वटा एप्लिकेसनहरू आइसकेछन्। अब त्यो 11 एप्लिकेसनहरू मैले हेरेको पनि छु। अब एक दुईजनालाई मैले फुल सिभी पठाउनुको लागि भने। अब कन्टिन्यू रिडिङ गर्दाखेरि चाहिँ यहाँनिर जे छ मैले सबै डिटेलमा यहाँ लेखेको छु, कुन ठाउँमा छ, लोकेसन पनि यहाँ छ। अब यसै गरी तपाईँले थाहा पाउनुहुन्छ। मतलब भन्न खोजेको चिज के हो भने अरू पनि छ ल हेर्नुहोस्, यहाँनिर प्रोफेसनल अकाउन्टिङ ट्रेनिङ भनेर फुल टाइम एउटा ट्रेनिङ सेन्टरले आफ्नो ट्रेनिङलाई पनि यसरी जबमा हालेर छ होइन, यसरी पनि गर्छन्। अब तपाईँ जे काम गर्न खोज्दै हुनुहुन्छ जबमा गएर यसरी खोज्न पनि सक्नुभयो। I think यसले केही हेल्प पुग्छ होला भन्ने मलाई लाग्छ र केही हेल्प पुग्यो भने यहाँहरू दोस्रो अरूलाई पनि सेयर गर्नु होला। जाने जानकारी र नलेजहरू जति सेयर गर्यो त्यति राम्रो हुन्छ भन्दै अहिलेको लागि यो भिडियोबाट आरपी सिर्जना आज्ञा चाहन्छ। त्योभन्दा पहिला एकचोटि भन्न चाहन्छु, यहाँहरू जबको बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, जब फ्रड जति हामी अनलाइनमा हुन्छौँ त्यति धेरै फ्रडहरू पनि बढ्दै गर्छन् र त्यो फ्रडको बारेमा अनलाइन अथवा अफलाइन कन्सल्टिङ पनि लिन चाहनुहुन्छ भने म त्यसको एक्सपर्ट हुँ र मैले यसो हेरेर थाहा पाउँछु कि कुन जब फ्रड हो कुन जब सही हो भन्ने विषयमा। त्यति चाहिँ मैले 3-4 वर्षदेखि त्यो विषयमा म आफै पनि एक दुईचोटि ठगिसकेको भएर स्टडी गरेर बुझेर जानेर त्यो गर्ने भयो भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यसको लिङ्क मैले राखिदिनेछु डिस्क्रिप्सनमा, यहाँले त्यहाँ गएर हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुनेछ। र अरू केही जानकारीहरू, अरू केही कन्सल्टिङहरू जबसँग रिलेटेड, करियरसँग रिलेटेड यहाँलाई चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि आरपी सिर्जना आज्ञा चाहन्छ। योभन्दा पहिला यहाँहरू भन्न चाहन्छु, अर्को भिडियो पाउन चाहनुहुन्छ भने साइडको घन्टी छ त्यो चाहिँ दबाउनु होला, सब्सक्राइब गरेर त्यसपछि अपडेट आउँछ। त्यहाँनिर सिभी you कसरी बनाउने एउटा बेस्ट आइडिया भयो कि अब चाहिँ सिभी बनाउन पनि टेन्सन हुन्थ्यो, अब त्यहाँनिर फर्म हुन्छ, सजिलै फर्म भरेर एउटा सिभी बन्छ। कसरी बन्छ एउटा कोर सिभी सुरुदेखि लास्टसम्म एउटा सिभी बनाएर फेसबुकमा पोस्ट गरौँला, त्यो हेरौँ होला। र एउटा इम्प्लोयर तपाईँको सिभी इम्प्लोयरसम्म पुग्दाखेरि कसरी पुग्छ त्यो पनि हामी नेक्स्ट टाइम यहाँलाई देखाउनेछौँ। अहिलेको लागि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।